बाँस बोकेर लगेर अनि यता बान उतातिर झरिहाल्छ, अनि यता हल्का अडियाएर अनि फेरि पल्लो रुखमा चढेर।
हजुर,
अनि
हल्लिँदो रहेछ त अनि लिरिक लिरिक।
बुद्ध शान्तिमा रहेको भाइरल घरमा छौँ अहिले हामी। यो भाइरल घर कसरी बन्यो र के का लागि यो सबै कुरा हामी यो भिडियोमा राख्दैछौँ दाईसँग कुराकानी गर्दै।
यो मैले बोट नराख्दा थिएँ त नि यहाँ 9 जना छन् चढे, 9-10 जना छन्।
हजुर, हुन्छ। मसलाको रूपमा टक्कसँग दामी बनाउनु भएको छ नि दाइले घर। मेहनत लाएर एक जमाना मजाले भाइरल घरमा आइपुगेका छौँ आज। त्यहाँ बारदली छ, बारदलीमा बसेर काम ताप्नलाई हुन्छ र गर्मीमा यहाँ हावा मजाले चल्ने।
चढेर मात्र होइन नि त, फेरि उनीहरूलाई त अब यहाँ आएर टिकटक बनाउनु पर्ने छ,
हो
टिकटक बनाउनु पर्ने।
नाच।
अनि हल्ली
नमस्कार, म कुशल गाउँले। अहिले चाहिँ म बुद्ध शान्ति आइपुगेको छु। बुद्ध शान्ति कति नम्बर दाइ?
बुद्ध शान्ति 2 दिनमा
2 होइन? बुद्ध शान्ति 2 आइसकेको छु। र यहाँ हेर्नु त यो काठको रोटेपिङ, यहाँनिर तपाईँहरूले आएर खेल्ने एकदम पुरानो खालको बनाउनु भएको रहेछ दाजुले। र यहीँ रुखमाथि घर छ। विशेष गरी यो घरको भिडियो बनाउन आइपुगेको छु। दाइले कसरी बनाउनु भयो र यहाँनिर अरू के के बन्दैछन् भन्ने कुरा चाहिँ हामी भिडियोमा देखाउनेछौँ। अब यो यसमा चाहिँ म चढ्न जाँदैछु यो घरमा चाहिँ
चढ त सक्छौ कि भाइ?
टक्कसँग सक्छु होला, हेरौँ। है हल्लिँदो रहेछ त अनि लिरिक लिरिक। अब सक्न त सकिहालिन्छ नि, किन नसक्नु, तर पनि हल्लिँदो रहेछ पुरै,
अब त्यहाँ गएर डराउने हो कि है?
डराउँदिनँ। आधी चाहिँ चढिसकेको छु, तपाईँहरू नआउने? आउनु न। टक्कसँग अब म चाहिँ जाँदैछु है। निस्लो अलि थाम्न चाहिँ मलाई चाहिँ थाम्छ, म जस्तो मान्छेलाई चाहिँ थाम्छ, मभन्दा मोटेलाई चाहिँ अलिकति गाह्रो गाह्रो छ, तर पनि थाम्छ भन्ने हुन्छ दाइले। यहाँनिर चाहिँ टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ मसलाको रूपमा टक्कसँग दामी बनाउनु भएको छ नि दाइले घर। मेहनत लाएर एक जमाना मजाले भाइरल भएको घर। म पुग्न पुग्न लागेको छु। अब यस्तो छ यहाँ चाहिँ, तपाईँहरूलाई म देखाउँदैछु। म टक्क चढिसक्न आँटेँ यो घरमा चाहिँ आनन्द हुँदो रहेछ। यहाँ खाट पनि पो रहेछ त हौ। दाइ यहीँ आएर आराम गर्नुहुन्छ। वाह वाह, म त आइपुगेँ दाइ, आउनु है। टक्क यो घर हामी जस यहाँ आउँदा शीतलताको अनुभूति चाहिँ गर्न मिल्ने रहेछ। आहा, हावा पनि सरर आउने रहेछ। जाडोमा ठ्याक्क त्यहाँ बारदली छ, बारदलीमा बसेर काम ताप्नलाई हुन्छ र गर्मीमा यहाँ हावा मजाले चल्ने रहेछ। अहिले पनि सरर हावा चलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ बुद्ध शान्ति 2 नम्बरमा छौँ, भाइरल घरमा आइपुगेका छौँ आज। धेरै अगाडिदेखि आउन मन लागेको थियो, तर अब आज चाहिँ हाम्रो अवसर पनि मिल्यो। दाइले जाउँ भन्नुभयो एकजना खगेन्द्र दाइले, अनि त्यस पछाडि जाउँ न त के रहेछ। सरहरूले अगाडि पनि यहाँको भिडियो बनाउनु भएको थियो। अनि यो कसरी बन्यो, यहाँ तल रोटेपिङ, पुरानो डिजाइनको रोटेपिङ रहेछ, तपाईँहरूलाई मैले अघि देखाइसकेको छु। अनि अब यहाँ आइपुग्दाखेरि दाइले कसरी बनाउनु भयो, कसरी बन्यो, यहाँ के के बन्दैछ अरू कुराहरू भन्ने कुरा तपाईँहरूलाई देखाउन म आइपुगेको छु। म चाहिँ अहिले घरको बारदलीमा छु। यति शीतल हावा आउँछ नि यहाँनिर गर्मीको समयमा।
कुनै डरको कहीँ कतै हल्लिने ओर्ने केही छैन नि।
दाईहरू भित्र हुनुहुन्छ, अनि यता उहाँ दाईले बनाउनु भएको।
यो मैले बोट नराख्दा थिएँ त नि यहाँ 9 जना छन् चढे, 9-10 जना छन् यहाँनिर।
हजुर, यहाँ है भनेको एक लटमा 9 जनासम्म चढ्यो नि।
9-10 कति 9 जना एकखेप चढे, एकखेप त 14 जना चढेका थिए।
हजुर,
अनि फेरि अब चढेर मात्र होइन नि त, फेरि उनीहरूलाई त अब यहाँ आएर टिकटक बनाउनु पर्ने छ, नाचेर नाचेर हलक जरक जरक हल्लाउँछन् यो
हो, टिकटक बनाउनु पर्ने। अनि हल्लिने जस्तो धेरैजना चढ्यो भने त हल्लिन्छ होला नि होइन?
रुखै हो, अलिअलि हल्लिन्छ।
हल्लिहाल्छ नि। अब यो रुख त त्यसै पनि जोखिमै हुन्छ होइन, कति बेला भाँचिन्छ भन्ने सम्भावना, तर त्यति भाँचिने
तर हरियो रुख हो, सुकेको होइन नि त, भाँचिँदैन प्रायः, भाँची चाहिँ हाल्दैन जे होस्।
सुकेको होइन। तपाईँ देख्न सक्नुहुन्छ दाइले बनाउनु भएको यो भाइरल रुखको बादलीबाट हामी देखाइरहेका छौँ। यहाँदेखि पुरै तलको दृश्य देख्न सक्नुहुन्छ। निकै हाइट, यो कति हाइटमा छ दाइ?
यो सिँढी मात्र चाहिँ 22 फुट रहेछ होइन, अनि यहाँदेखि उँभो 10 फुट 32 फुटको रहेछ, 32 फुट है।
हजुर, 32 फुट हाइट है। 32 फुट हाइटबाट हामी बनेको घर देखाउँदैछौँ तपाईँहरूलाई। 32 भनेको त निकै हो नि।
यस्तो खालको सिँढी छ, यसरी सुई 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 हामी अघि आएको।
मोबाइल चाहिँ पिलिक्क होला नि भाइ, फेरि
अनि त्यहाँदेखि एकदम आनन्द लागिरहेको छ अहिले यहाँ आउँदाखेरि चाहिँ। गर्मी गर्मी थियो, अनि यहाँ आएपछि शीतल एकदम आनन्द। म त्यही भएर बारदलीमा बसेर चाहिँ टक्क दाईहरूभित्र हुनुहुन्छ, बारदलीमा बसेर यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यो भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै जानु होला।
पनि बनाउनु भएको रहेछ होइन।
हजुर।
त्यसपछि यहाँनिर विभिन्न जस्तै यो डोको भयो होइन, बाँसको आइटम, अनि यो हामीले उहिले केटाकेटीमा देखेको यो भँगेरा बस्ने गुँड छ होइन। अब दिनमा कतिजना चढ्नुहुन्थ्यो यहाँनिर?
पहिला त निकै चढ्नुहुन्थ्यो। अब तल मैले कतिजना 5जना मात्र राख्छु रहेछ होइन, 5जना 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 गर्दा पनि दिउँसैभरि चढेर पर्खेर दिनैभरि पर्खेर चढ्ने।
हजुर, दिनैभरि है?
अब जस्तै आँट हुने जति चढ्ने, अब आँट नहुनेहरू अलिक बुढापाकाहरू चाहिँ तलैबाट रमिता हेर्ने गरेर फर्किनुहुन्थ्यो।
आँट हुने त्यो चढ्न चाहिँ निकै माथि छ नि त होइन, चढ्नको लागि पनि निकै गाह्रै छ होइन।
निकै माथि
32 फिट भन्नुभयो होइन, 32 फिट अग्लो रहेको छ होइन।
हजुर।
यो बाँस चाहिँ कहाँबाट युज, कुन बाँस हो यो युज गरेको बाँस हो तपाईँले?
यो सबै मालबाँस हो।
माल बाँस है?
यो चाहिँ फुरबाँस हो, अनि अरू चाहिँ सबै मालबाँस हो।
हजुर। एकदम प्राकृतिक हावा आउँदो रहेछ नि यहाँनिर होइन, एकदम आनन्दले दिउँसो आएर बस्नको लागि होइन।
हावा चल्छ। गर्मीमा त साह्रै राम्रो हो, दिउँसो आएर आनन्दले यहाँ बसेर रमिता हेर्ने, त्यही हिसाबले बनाएको हो नि त पहिला।
अब तपाईँ आफै एक्लैले बनाए भन्नुभयो होइन, यति हाइटमा आएर एक्लै बनाउनको लागि कसरी सम्भव भयो त यो?
हजुर। अब
किन जोखिम पनि छ, रुखमाथि तपाईँको घर बनाउनको लागि त निकै जोखिम छ नि त होइन।
सबैभन्दा ठुलो कुरो रहर रहेछ। रहरले गर्दाखेरि अब नबनाउनु बनाउन थालिहालेँ, अब थालिसकेपछि सक्छु भन्ने एउटा आँट पनि लाग्यो।
हजुर
अनि अब बाँसहरू काट्दै गरेँ, तलबाट बाँधेर माथि तान्दै ल्याएँ होइन।
हजुर।
अनि यो लगाइसकेपछि चाहिँ अनि यो यो टाटीहरू बनाएँ।
ए
अनि त्यस पछाडि अलिअलि अलिअलि बाँसहरू ल्याउँदै गिर्दै फुटाउँदै चिर्दै यसको नापहरू निकाल्दै यतिकै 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 बनाएँ।
ए भनेपछि पहिले तपाईँले चार किल्ला बनाउनु भयो होइन, त्यसपछि आफू बस्न सक्ने बनाउनु भयो, अनि माथिको उठाउँदै जानुभयो होइन। र अब यही ठाउँमा एकदम दर्शकले मन पराउनु भयो, रुचाउनु भयो होइन, दिनमा 1700 जनासम्म आउनुभयो भन्नुभएको थियो होइन।
आउनुभयो हो त।
सहयोग चाहिँ कहीँबाट आयो कि आएन? तपाईँले यस्तो घर बनाउँदै हुनुहुन्छ, तपाईँलाई म सहयोग गर्छु भन्ने खालको चाहिँ आयो, रमाइलो मात्रका लागि आयो कि?
आएन। भन्नुहुन्थ्यो आउने जानेहरूले, अब यसरी हुँदैन, 50 रुपियाँ 100 रुपियाँ होइन टिकट राख भाइ, अब यो पछि मर्मत गर्नुहुन्छ, अब यो दिनदिनै यो पुरानो हुन्छ, तिमीले फेरि बनाउनु पर्छ, फेरि उति नै तिम्रो खर्च हुन्छ, टिकट काट, अलिकति पैसा उठाऊ भन्नुहुन्थ्यो।
पुरानो हुन्छ,
अब आफूलाई चाहिँ टिकट काट्न मन लागेन।
आफै जे गर्ने आफै गर्ने होइन। पक्कै पनि उहाँको कलालाई हामीले सम्मान गर्नै पर्छ दर्शकवृन्द हो। उहाँ दाइले बनाउनु भएको यो घर भाइरल बन्यो, उहाँको आफ्नो निजी खर्चमा उहाँले लगानी गरेर बनाउनु भयो।
नाम के हो?
मेरो नाम छिरिङ जिम्मा तामाङ।
छिरिङ जिम्मा तामाङ।
हजुर
यो तपाईँले बनाउनु भएको है।
हजुर।
ल बाँकी हामी भिडियोभित्रै कुरा गरौँला।
नाम सुवास चलो, ठाउँको पनि नाम सुवास चलो होइन। जस्तै अब मेरो पनि अब यो एउटा कलै भनौँ न, कला पनि हेरिदिनु भयो, मन पराइदिनु भयो। अनि भन्नुहुन्छ यस्तो रुखमाथि एक्लै कसरी बनाइछौ, के गरेर बनाइस् भन्नुहुन्छ। अब अहिले सम्झिँदाखेरि मलाई पनि अब कस्तो कस्तो लाग्छ होइन। त्यतिखेर चाहिँ रहर जागेको थियो, अब जोस पनि थियो, अब सुई सुई गरेँ, अब कोही कतै अब होइन साथ साथ नलिकन एक्लै गरेँ बिना सेफ्टी।
गरी
अब एउटा रुखबाट चढ्ने अनि सामान लगेर तान्नुपर्ने डोरीबाट। अनि अरू सबैभन्दा गाह्रो चाहिँ मलाई यो लेभल मिलाउन गाह्रो परेछ क्या।
चारतिरको लेभल।
बाँस बोकेर लगेर अनि यता बान उतातिर झरिहाल्छ, अनि यता हल्का अडियाएर अनि फेरि पल्लो रुखमा चढेर अनि टाइट गरेर अनि बल्ल बल्ल त्यो मिलाइसकेपछि सरा हाल्नेपछि अनि माथि अडिने भएपछि चाहिँ धेरै उयो भएको थियो, सहयोग भएको थियो।
हजुर। यो अहिले आफ्नै जग्गामा बनाउनु भयो है, यो वरिपरि बस्न ओर्न पनि तपाईँले नै बनाउनु भएको होइन?
हजुर। त्यतिखेर अत्याधिक धेरै मान्छे आउनुहुन्थ्यो, अनि त्यसको लागि बनाइदिएको, यो बस्नेहरू बनाइदिएको थियो।
हजुर।
अब जस्तै अरूतिर भए त यत्तिको ठाउँ हेर्न आउँदाखेरि सशुल्क होइन, शुल्क लिएर पनि देखाउने ठाउँ बन्न सक्छ, पर्यटकीय क्षेत्र बन्न सक्छ। तपाईँले त निःशुल्क रूपमा यहाँनिर मान्छेलाई हेर्न बनाइदिनु भयो नि होइन?
नि शुल्कै। त्यतिखेर अब बर्खा थियो, बर्खामा अब आउने जानेलाई हिलो हुन्छ भनेर मैले त्यहाँ अलिकति सोलिङ गरिदिएको थिएँ, त्यो हिलो भएकोले गर्दाखेरि नि शुल्कै हो सबै।
हो।
अब यो रोटेपिङ यसपालि मैले दसैँमा बनाइदिएको नि त, यो रोटेपिङ बनाइदिएँ। अब धेरैजना आउनुभएको थियो, टाढा टाढादेखि आउनुभयो, खेल्नुभयो, आफ्नो परिवार लिएर रमाइलो गर्नुभयो होइन। अनि यो पनि नि शुल्कै थियो।
तपाईँले पैसा भन्दा पनि बढी आफ्नो ठाउँ चिनाउने होइन, आफ्नो कला देखाउने काममा लाग्नु भएको छ होइन, त्यो नि ठुलो कुरा हो होइन।
हजुर हजुर
के छ अब यो घर सँगसँगै यहाँ नयाँ केही बनाउने सोचमा हुनुहुन्छ कि के छ तपाईँ?
हजुर। अब नयाँ बनाउने सोचमा त अब होइन, अब सोच्दाखेरि अरू अरू बनाउँदा अरू अरू जोड्दा त हुन्छ, तर अलिक लगानी छैन, पैसा नभएको कारणले गर्दाखेरि पनि होइन।
लगानीको कुरा रहन्छ होइन। यसमा पनि निकै खर्चिलो नै भयो नि होइन र?
भयो। यो रोटेपिङ बनाउन मलाई यो काठ नकिने पनि होइन, यो काटेको अनि गाडी भाडा यताउता गर्दा पनि मेरो 10,000 जस्तो छ। अनि यो घर बनाउँदा पनि त्यस्तै 16-17 हजारभन्दा चाहिँ उकालै गयो, जे होस् लगानी अलिअलि गएको छ, भयो।
10,000 भन्दा बढी।
रै पनि मैले कसैलाई एक रुपियाँ पनि लिइनँ र कसैलाई मागिनँ पनि होइन।
हजुर।
अनि अब त्यस्तो टिकट सिकट काटेर पैसा उठाउने चाहिँ मेरो त्यो सोच पनि आएन। आउन्, मैले बनाएको सबैले मन पराइदिए, हेरुन्, फेरि नै हेरुन्, चढुन् ओर्लिउन् होइन, हेरुन् भनेर अब त्यही खुसी हो।
त्यो नि खुसीको कुरा हो भन्नु। तपाईँलाई चाहिँ जस्तै यो भइसकेपछि स्थानीय तह यहाँको गाउँपालिका होइन, बुद्ध शान्ति प्रदेश वडाले चाहिँ वडाका प्रतिनिधिहरू आएर चाहिँ यो ठाउँ हेर्नु भएको छ कि छैन उहाँहरूले चाहिँ?
हेर्नुभयो, सामान पनि गर्नुभयो।
हजुर।
सामान गरेर 1000-500 रुपियाँ उयो पैसा पनि दिनुभएको थियो।
ए हजुर।
अनि आउनुभयो, हेर्नुभयो। त्यतिखेर त धेरै उयो भाइरल भएको थियो नि त, त्यही भएर आउनुभएको थियो।
अहिले चाहिँ फाटाफुट्टा मान्छे आइरहनुहुन्छ,
फाटाफुट्टा आउनुहुन्छ।
तर गर्मीमा चाहिँ अत्याधिक मान्छेहरू आउनुभएको थियो होइन?
हजुर, त्यति भाइरल हुने बित्तिकै चाहिँ धेरै नै आउनुभएको थियो। अहिले पनि आउनुहुन्छ, तर फाटाफुट्टा अलिक कमै आउनुहुन्छ।
एकचोटि माथि चढेर हेरौँ न ल, त्यसमा माथिको सिनबाट हेरौँ न।
हुन्छ।
होइन, मेरो गोपाल पौडेल।
तपाईँको नाम के हो? अनि यो जस्तो नि यो भाइरल रुख छ नि, भाइरल रुख बनाउनु भएको छ यहाँको दाइले होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर,
यहाँनिर मान्छे पनि आउनुहुन्छ नि त विभिन्न ठाउँबाट, त्यो मान्छे धेरै ठाउँबाट आउनुहुन्छ होइन, अनि यहाँनिर यो भाइरल भएको छ होइन, तपाईँहरूको ठाउँको पनि पहिचान भयो, तपाईँलाई कस्तो लागेको छ त?
बहुतै आउनुहुन्छ। अब हामी त कस्तो भने गाउँको कुरा हो, गाउँमा खुसी नै हुन्छौँ।
हजुर हजुर
जिया पनि एउटा यो पछाडि पछाडिको गाउँ हो यो गाउँ।
हजुर हजुर
यो गाउँभन्दा प्रायः कति मान्छेले चिन्दैनन् पनि, र पनि यो गाउँलाई धेरै अब यो भन्दाखेरि प्रायः तपाईँले हाल्नुहुन्छ होला युट्युब, अब युट्युब तपाईँहरू त युट्युब भएपछि चाहिँ मिडियामा जाने कुरा हो।
हजुर।
यो गाउँमा धेरै नै पछि परेको ठाउँ हो। तर यसलाई अब जे जस्तो भयो भने एउटा भाइले आफ्नै सिर्जना गरेर एक्लै गरेर यतिको बनाएर पर्यटक ल्याउन सकेको क्षमता भएको मान्छे यो भाइ योग्य मान्छे हो।
हजुर
अब यसलाई चाहिँ साथ सपोर्ट दिउँ भनेर हामी पनि लागेको छौँ, तर अझै पनि हाम्रो साथ सपोर्ट चाहिँ पुगेको छैन।
हजुर हजुर
जस्तै अब नरिसाइदिनु मिडियाकर्मी साथीभाइहरू कोही नरिसाइदिनु होइन, यहाँ मिडियाहरू आउनुहुन्छ, एकछिन खेदिनुहुन्छ जानुहुन्छ है,
ठिक छ, ठिक छ।
हजुर।
कोही नरिसाइदिनु है, खेदिनुहुन्छ जानुहुन्छ, हामी यसो गर्छौँ उसो गर्छौँ भन्छ। तर हामीलाई अहिलेसम्म यहाँनिर सहयोग भन्ने चाहिँ केही पनि छैन। बिचरा आफ्नो आर्थिक अवस्था के छ कसो छ आफै लगानी गर्छ आफै गर्दैछ भने अलिकति मिडियाकर्मी साथीभाइ आउँदाखेरि पनि थोरै जे जस्तो हुन्छ देश विदेशमा जति पनि हुन्छ सबैसँग यो त समाचार त पुग्छ नि, मिडिया त सबै छन् नि भने अलिकति यो भाइलाई सहयोग भएदेखि अझै राम्रो हुन्थ्यो कि, अझै गर्दै जान्थ्यो कि, उसको कला देखिन्थ्यो कि भन्ने भावना चाहिँ हाम्रो पनि छ। अब यसमा चाहिँ अब साथ सपोर्ट गर्ने ठाउँमा आफ्नो आफ्नो ठाउँबाट छ, कसो गर्नुहुन्छ उहाँहरूको कुरा हो। अब भन्ने चाहिँ कुरा यो हाम्रो जे होस् भाइले एउटा पहिचान चाहिँ राख्थ्यो हाम्रो गाउँमा।
ल।